सैलुङ नेपालका दोलखा र रामेछाप जिल्लाको सिमानामा रहेको एक रमणीय स्थल हो। काठमाडौँबाट लगभग 135 किलोमिटरको दूरीमा अवस्थित यो स्थल समुद्री सतहबाट करिब 3146 मिटरको उचाइमा छ। यहाँबाट तपाईहरूले पाँचवटा प्रमुख हिमाली क्षेत्रहरूको भव्य दृश्य अवलोकन गर्न सक्नुहुन्छ, जसमा प्रसिद्ध सगरमाथा क्षेत्र, गणेश हिमाल क्षेत्र, रोल्पालिङ क्षेत्र, लाङटाङ क्षेत्र र अन्नपूर्ण क्षेत्रका हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। सैलुङको नाम 100 थुङ्गा यानि 100वटा डाँडाहरूको भौगोलिक संरचनालाई जनाउँछ। सैलुङ धार्मिक दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण छ। सैलुङको यात्रा गर्नका लागि प्रत्येक मौसमले विशेष आकर्षण ल्याउने गर्दछ, जसमा वसन्त ऋतुमा यहाँका जङ्गलहरूमा फुलेका राइलियो र रोडोडेन्ड्रनले वातावरणलाई रङ्गीन बनाउँछ। वर्षा ऋतुमा हिँड्नमा केही कठिनाइ हुन सक्छ, तर हरियालीमा मैदान र ताजा बोटबिरुवाले स्वर्गीय अनुभव प्रदान गर्दछ। जाडो ऋतुमा यहाँका सबै वरपरबाट स्पष्ट हिमालय दृश्यहरूको अनुभव गर्न सकिन्छ। विशेष गरी फेब्रुअरी र मार्च महिनामा हिउँले ढाकिएका ढोकाहरूले अविस्मरणीय दृश्य प्रस्तुत गर्दछ। हेलो एन्ड नमस्ते, welcome to my channel, it's the KTM Rider. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि झन्डै झन्डै 2 हप्ताको अन्तरालपछि भिडियो तपाईँहरूको सामु लिएर आइसकेको छु। सो यो भिडियोलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्दैछु। पुरानो भिडियोहरूमा हेर्ने मान्छे धेरै हुनुहुन्थ्यो, तर सब्सक्राइब गर्ने अलिकति कम हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ नि प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। अलिकति भिडियो बनाउने मोटिभेसन हुन्छ है। सो सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। सो यही साथ हामी चाहिँ नि अहिले लाग्दैछौँ हाम्रो सैलुङ, जुन चाहिँ नि दोलखा जिल्ला र रामेछाप जिल्लाको बोर्डरमा पर्छ। सैलुङ चाहिँ नि 3000 भन्दा माथिको उचाइमा पर्छ, जुन चाहिँ नि 100वटा थुम्का, यानि 100वटा हिल्स, 100 हिल्स भनेर पनि चिनिन्छ। सो हामी त्यहाँ जान्छौँ, आज त्यहीँ नाइट स्टे गर्छौँ होमस्टेमा। अहिले चाहिँ नि 1 बजेको छ, 1 बजे निक्लिँदैछ हामी, अलिकति लेटै स्टार्ट भयो। सो हामी कहीँ नरोकिकन सिधै उतै जान्छौँ, खाना खाइसकेका छौँ। सो खाना खान पनि रोक्नुपर्छ भन्ने छैन। अलराइट, हामी यहाँ बनेपामा लोकेसन सोध्यौँ जानलाई। हामी चाहिँ यहाँबाट सिधै अब पाँचखाल निक्लिने हिसाबले जान्छौँ। सिधा धुलिखेल ननिक्लिकन हामी चाहिँ नि यो बनेपा शालिग चोक अगाडिबाट लेफ्ट लिएर जान्छौँ है। यहाँबाट चाहिँ 14 किलोमिटर छ अरे, अनि 5 किलोमिटर जस्तो ग्राभल, ग्राभल बाटो पनि पिच जतिकै भइहाल्छ, अनि पिच बाटो 10 किलोमिटर जस्तो भइहाल्यो। अब सिधै जाँदाखेरि चाहिँ खावामा 3 किलोमिटर चाहिँ नि झन्डै झन्डै घुँडासम्म जति हिलो हुन्छ अरे है, पानी परेको छ भने। So let's not take the risk, आजभोलि फेरि पानी पर्ने मौसम हो, अनि पानी परेको छ भने अलिकति बिजोगै हुन्छ। सो यो शालिग चोकबाट हामी अब लेफ्ट लिँदैछौँ यहाँबाट है त। यो शालिग थियो पहिला, यहाँ त्रिभुवनको शालिग थियो, अहिले चाहिँ नि त्रिभुवनको शालिग छैन। यहाँबाट अब सिधै बाटै बाटो हो रे, मेन रोड नछोडिकन जानु भनेको छ। अनि एउटा पोइन्टमा चाहिँ नि दुईवटा बाटो आउँछ, पिच ठुल्ठुलो बाटो दुईवटा आउँछ, त्यहाँनिर चाहिँ नि राइट लिएर जानु भनेको छ हामीलाई। सो let's चाहिँ म म्याप पनि सेट गर्छु होला अब अलिकति अगाडि गएर। बाटो चाहिँ नि अलमोस्ट सबै राम्रो छ, अनि अलिअलि ग्राभल रोड छ अरे। अब ग्राभल रोडमा त्यति साह्रो फरक पर्दैन, जुन कम्पेरिटिभली उता धुलिखेल निक्लिएर जाने बाटो छ त्यो चाहिँ वर्स्ट नै छ भनेको छ होइन। मैले भिडियोहरू पनि हेरेको थिएँ, अलिकति खत्तमै देखाएको थिएँ मैले। धुलिखेलबाट अगाडि पाँचखाल निक्लिनलाई मान्छेहरूलाई गाह्रो भइरहेको थियो, अनि त्यो हिसाबले त अब यही बाटो लिँदै ठिक भयो नि। बाटो त देखिहाल्नु भयो, पुरै पिच छ मजाको। के भन्ने यसलाई, चप्लेटी हो, चप्लेटी भन्दो रहेछ नि त, चप्लेटी। Looks good. घाँस काटिरहेछन् आमै। हो, यो भ्यू पोइन्टको मैले देखेको थिएँ है फोटोहरू। यहाँ चाहिँ भ्यू पोइन्ट धुलिखेललाई। अब ग्राभल रोड भनेको त ग्राभल त नभन्नु, ढुङ्गे रोड रहेछ पुरै। बाटोको बिचौबिच कडा रहेछ यार ढुङ्गा चाहिँ नि, बनाएको जस्तो छ माथिबाट प्लास्टर गरेर। यतिको त मजाले कुदाइदिन्छु नि फेरि म त, यतिको बाटो त। ओके। टारी टारी बेसी बेसी आखिरी मेरो बाइकलाई चाहिँ ध्वस्तै बनाउने भयो यार, गाह्रो छ। बिस्तारै चाहिँ म बिस्तारै जान्छु। मेरो बाइक त ध्वस्तै हुन्छ नि फेरि यस्तोमा त, होइन, चिप्लिन्छ त्यहाँ।
दिन्छ। यतिको रहेछ है, पुग्ने पुग्ने बेलामा हामी पाँचखाल पुग्नै लाग्यौँ। पुग्ने बेला मात्रै हो है, फेरि धेरै छैन। अरू त सबै ओह्रालो तर पिच बाटो थियो, अनि यतिको आयो, ठिकै छ। यतिको नि चलाउनु गाह्रो होइन, मेरो बाइकको ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि मात्र डर आएको म चाहिँ। आया, अगाडि छ खोला, किन झर्ने हो र यतिकोमा, खुट्टा भिजाउँदै जाने हो। अह कस्तो तातो रहेछ यार पानी। बाइक चाहिँ नि अलिकति ब्रेक नलागेर ब्रेक सुकाउने काम भइरहेछ यहाँ। हाम्रो रोहित साथी यहाँ ब्रेक सुकाइरहेछ। ब्रेक अलिकति उ भयो है, नलाग्ने भयो तातिएर। सिधै होला बाटो त। पुग्यो फाइनल्ली, पाँचखाल पुग्यो कि। अब चाहिँ आनन्द छ बाटो। अब पाँचखालबाट त बाटो एकदम प्लेन एन्ड स्ट्रेट हो है। हामी दोलालघाट पुग्न लाग्यो, यो देख्ने बित्तिकै पनि थाहा हुन्छ हामी दोलालघाट पुग्न लाग्यो भनेर। भोक लाग्छ? यहाँ खाने हो? अगाडि के माछा साछा खाने के खाने? अब दोलालघाटमा खाने त माछा नै हो के रे, माछा पो छ कि छैन, कहाँनिर खाने भन्ने कुरा हो। यहाँ छ रहेछ। ऊ यहाँ खाइदिउँ न त। ल भित्रै गएर हेरौँ। ओके, ठाउँ त यहाँ मजाले भ्यू हेर्ने रहेछ। Let's stay यहाँ। आऊ। ओके, मजाको भ्यूवाला ठाउँ रहेछ। हामी चाहिँ यहाँ उसमा दोलालघाटमा खाजा खान बसिरहेछौँ है। अनि खाजाहरू चाहिँ हाम्रो आइसकेको छ है। यहाँ साथीहरू छन्, खाजा खान रेडी छौँ, भोक लागिरहेको छ, 4 बजिसक्यो है। अब खाजा खान्छौँ अनि त्यसपछि हामी अगाडि लाग्छौँ। अब यहाँबाट मुडे पुग्नलाई झन्डै डेढ घन्टा लाग्छ, 2 घन्टा त नलाग्ला, 1देखि 1.5 घन्टा मुडे लाग्छ। अलराइट, इन्द्रावती खोला। सो खाजा सकियो खाएर अब इन्द्रावती अनि सुनकोशी किनारै किनार अगाडि बढ्छौँ हामी। यो चाहिँ नि इन्द्रावती नदी। बजार ठुलै छ जस दोलालघाटको। पानी पर्यो यार आज, अब बाटो पनि खत्तम हुने भयो उता मुडेभन्दा उता पानी नपर्दोस् हे भगवान्, बाटो खत्तम हुन्छ यार, बिजोग हुन्छ त, ठुलै पऱ्यो त। अलराइट, हामी आइसक्यौँ खाडीचौर बजार। खास्टाको एकदम सामान बिक्ने ठाउँ हो यहाँ चाहिँ। खास्टाको सबै सामानहरू पाइन्छ यहाँ चाहिँ। ओ हामीले त यहाँ रेनकोट किनेको सस्तो पर्थ्यो यार, थाहा छ? चाइनाबाट सस्तोमा आउँछ नि यहाँ। चाइनाको सबै ब्ल्याङ्केटहरूदेखि लिएर सबै सामान बिक्ने ठाउँ। सो हामी पुग्यौँ खाडीचौर बजारबाट, यता लाग्छौँ अब मुडेतिर प्रस्थान गर्छौँ। त्यहाँ हेर न, घरहरू पुरै खोलामा टाँसिया हुन्छ क्या है, पुरै खोलामा टाँसिया छ क्या, खतरा ठुलो छ खोला। हामी अहिले चढ्दैछौँ खाडीचौर। क्या मजाले घर खोलामै छ, त्यही पनि बस्ने के अचम्म लाग्ने के, कस्तो बलियो बना होला त त्यहाँ। अब घुम्ती, 16 घुम्ती। वाह क्या मजाले हुस्सु लगाएर क्या दामी दिएको के। ओ नाइस। 10 10 10 घुम्ती भयो, 10 भयो बल्ल, 10 10 घुम्ती।
10। अर्को आयो, अर्को घुम्ती आयो। सो फाइनली हामी मुडे पुगेका छौँ अहिले। अनि मुडेमा पानी परिरहेछ, हामी खास पानी परेर चिया खान लागेको, एकदम मजा आयो, पुरै भिजा छ, रेनकोट लगाए पनि भित्र भिजिसकेको छ है। अनि आज हामी मुडेभन्दा अलिकति तल देउराली होइन,
अलि माथि,
त्यहाँ देउरालीभन्दा अलि माथि गएर बस्छौँ हामी। माथि नै कालापानी होइन, कालापानी होइन, कालापानीसम्म चाहिँ जाँदैन हामी।
त्यो त भोलि
एकदम खराब मौसम छ अनि रात पनि परिसकेको छ, 6 बजिसकेको छ अहिले। सो हामी त्यहाँ गएर बस्नलाई अलिकति गाह्रै हुन्छ रात पर्ने भएर। सो हामी सिधै अब देउरालीमा गएर बस्छौँ अनि त्यहाँ बसेर भोलि बिहान 4-5 बजे उठेर चाहिँ हामी माथि के अरे कालापानीबाट अनि सैलुङ जान्छ हामी। सो भोलि माथि हुन्छ। अब राति म तपाईँलाई होटेलमा पुगेर देखाउँछु, खासै बाटो देखाउन लायकको छैन। देउरालीसम्म चाहिँ पिचै छ अरे। अनि त्यसपछि नै अब माथि गएर है भोलि नै हुन्छ, भोलिको बाटो हो देखाउने भने बिहान। पार्ट 1 र पार्ट 2 हुँदैन, एउटैमा हुन्छ सबै। फाइनली हामी चाहिँ नि पुग्यौँ होटेलमा। अनि होटेलको रुम चाहिँ यस्तै छ, खासै अब त्यस्तो स्पेसल यता होटेल चाहिँ केही पनि छैन होइन। 1500को रुम हो। अब भोलि अलिकति बार्गेनिङ गरिन्छ होला। खानाको 350 चिकन खाना। हामी अब यही होटेलमा बस्छौँ, 4 खाटवाला होटेल छ, त्यस्तो स्पेसलिस्ट केही छैन है। अनि हाम्रो एट्याच बाथरुम छ, एउटा एट्याच बाथरुम छ। बाहिर भ्यू ठिकै छ, बजारमै पर्छ हाम्रो कि देउराली बजार होइन, देउराली बजार छ। अब यहाँबाट भोलि 11 किलोमिटर हुन्छ। सो 11 किलोमिटर पार गर्छौँ। अहिले खाना खाने बेला भेट्छौँ है त तपाईँहरूलाई। खाना खानु तल ओर्लेको, बट खाना रेडी छैन, खाना रेडी छैन। हाम्रो बाइक यहाँ छ। ओ हुस्सु लाग्यो यार, यता त यस्तो डेन्जर हुस्सु लाग्दो रहेछ पुरै है, क्या डेन्जर हुस्सु लागिरहेछ।
कसो चलाइरहेको भन्न।
पुरै हुस्सुमा त्यस्तो है। बाइक चाहिँ नि यहाँ मजाले राख्ने ठाउँ छ। लक गरिस् बाइक लक छ है। सो मजाको हुस्सु लाग्यो। यो चाहिँ देउराली, हामी तलबाट जानु त होला नि भोलि, तलबाट गइन्छ। बजार रहेछ देउराली बजार।
उता रहेछ म्याप।
अनि होटल चाहिँ लाइनै रहेछ यता चाहिँ। सो देउरालीमा आएर बस्दा ठिक हुने रहेछ। माथि चाहिँ होटल एकदम लिमिटेड, 4वटा हो कि 3वटा मात्र होटल देखाइदिएको मैले पनि। त्यो हिसाबले चाहिँ अब हामी चिसो रहेछ, हुस्सु लागिरहेछ, चिसो हुने नै भयो होइन। फाइनल खाना आयो, खाना रेडी छ, बत्ती नै आयो। सो अहिले हामी होटल सैलुङ हाइल्यान्डमा खाना खाँदैछौँ। आज यहीँ बस्छौँ हामी। पुरा केटाकेटीहरू खाना थालिसकेँ। कस्तो फिल भयो? अब मजा आउँछ होइन, बल्ल खाने मौका आयो। हेलो गुड मर्निङ, हामी छौँ अहिले होटलमा। अब यहाँ देउरालीबाट हामी निक्लिँदैछौँ। अहिले बिहान करिब करिब कति बज्यो? 6 बज्यो अहिले, 6 बज्यो। अब हामी यहाँबाट निक्लिन्छौँ। बाइक रेडी छ एन्ड there है। अब हामी यहाँबाट निक्लिएर सिधा सरासर जान्छौँ माथि। 45 मिनटदेखि 1 घन्टासम्म लाग्छ। अनि माथि गएर भ्यू हेर्छौँ। अहिले एकदम वेदर चाहिँ पुरै क्लिन छ। सो माथि गएर भेट्छौँ है त तपाईँहरूलाई। बाटोमा अब अलि अब चाहिँ अफरोड सुरु हुन्छ। यहाँसम्म चाहिँ पुरै पिच रोड थियो, अब अफरोड सुरु हुन्छ। सो अफरोडको मजा लिँदै जान्छौँ है त अगाडि। हामी अब होटेलबाट निक्ल्यौँ, झमक्कै भन्दा के अरे झुलुक्कै उज्यालो भयो भन्छ होइन। सो पुरै उज्यालो भइसकेको छ, चिसो भयो यार। घाम अगाडिबाट लाग्दैछ, अगाडिबाट घाम लाग्दैछ। सनराइज चाहिँ भइसक्यो है। अब अलिकति ढिलै भयो, उठ्न सकिनँ है बिहान 4:30मा। म 4:30 बजे उठेको थिएँ। रोहित र म के गर्ने भने अँध्यारो छ सुत्दिउँ भने। अनि फेरि 5 बजीसम्म, म त 5 बजीभन्दा अगाडि नै उठ्यो उठ्न त। अनि तर अनि त्यसपछि फेरि आधी घन्टा सुत्दिउँ भनेर सुतेको 5 बजीसम्म। तर म 5 बजीसम्म ठ्याक्कै चाहिँ सुतिनँ, अलिकति छिटै उठेँ म। अनि उठेर अनि टोइलेट साइड गएँ, रेडी भएँ। ओके, अब हामी वहाँ माथि कालापानीमा गएर चिया खान्छौँ। भ्यू चाहिँ नि गजब हिमालै हिमाल छ पारी, मिठो देखिरहेछ। ओके, बाटो चाहिँ नि अहिलेसम्म त चलाउन सक्ने नै अफ रोड छ, गाडिनेवाला चाहिँ छैन। जस ठाउँ पाइरहेछौँ छिराउनलाई। कस्तो मजाले निक्लियो यार सन। बाइक फेर्नुपर्छ जस्तो है साँच्चै नै। गएर फेरिदिउँ क्या हो। यहाँनिर अलिकति कन्फ्युजन भयो, त्यहाँ अलिकति झर्ना छ, झर्नापछि त्यो घरहरू आउँछ। अनि यहाँ उकालो बाटो आयो एउटा, यो हो कि भन्ने, ढुङ्गा छापेको बाटो यो हो कि भन्ने लाग्यो। यता चाहिँ नि ऊ छ, ऊ त्यहाँ आमा एउटा आइरहनु भएको छ, त्यो आमालाई पनि सोद्धा हुन्छ होला। हो यो होइन है।
अगाडि नै होला कि, त्यो अगाडि देखाइरहेको छ एउटा बाटो। अँ, ऊ त्यो आमैलाई सोध्ने हो। यो होइन रहेछ बाटो। अब अलिक घाम चाहिँ पुरै लागिसक्यो यार, घाम लागेपछि बादल जान्छ क्या फेरि। अँ, त्यो अर्कोवाला बादल गयो भने झ्याउँछ। आमै, यो हाम्रो माथि सैलुङ जानलाई माथि लाग्ने बाटो अलिकति अगाडिबाट हो, त्यही बाटो हो, त्यही ढुङ्गा छापेको बाटो। ए, यहाँबाट राम्रो छ, त्यही ढुङ्गा छापे हो। हजुर हजुर, त्यही त्यहाँबाट जान्छ। ए, त्यही हो रे ओइ। ल हस् आमै, त्यही हो रे है बाटो चाहिँ। हामी फर्किन्छौँ अब यहाँबाट। ए ए हुन्छ आमै, हस्। यति एकजना मान्छे हेऱ्यो नि सहिलो भयो है। सो यहाँबाट उकालो लाग्छौँ। चढा चढा त पहिले चढा। अँ अँ अफरोड बाइक र अलिकति नन अफरोड बाइकमा त्यति है, त्यसको त त्यो खाल्डो देखेरै त्यहाँ ठोकिन्छ नि त हाम्रो त ड्याङ ड्याङ लगाएर स्योर है। अब यतिको त केही हुन्न हामीलाई, फेरि यतिको चाहिँ नि we can manage है। पुरै खाल्टो यत्रो यत्रो रहेछ यहाँ चाहिँ एक ठाउँमा चाहिँ है भवालै, तर त्यस्तो गाह्रो भन्ने चाहिँ भइसकेको छैन अहिलेसम्म। ठिकै छ, चलाउनै नसक्ने त होइन है, अलिकति गाडी हो भने चाहिँ हुन्छ भन्ने हो नि त, त्यही भएर अलिकति सोच विचार गरेर मात्रै अगाडि मुभ लिनुपर्ने थियो। अँ, राम्रो देखिरहेको छ, अन छ क्यामेरा मेरो, जस्ट don't worry. अँ, यतातिर आएर कौली चाहिँ खानुपर्छ, कौली एकदम ऊ भन्दै थियो स्पेसलाइज। मैले त्यो अँ नि अगाडि त क्या दामी देखेर न त्यो उ त्यो चाहिँ है अनै छ, एकछिन बसाउ न त तिनीहरूलाई कुरेर। आहा, माथि कालापानी सैलुङ राम्रो रहेछ ठाउँ, टेरेन है यताको। यता क्या राम्रो देखाएको त्यो पारी। आहा, त्यहाँ माथि पनि कौलीबारी सबै कौली कौली। वाह, तल क्या दामी। ओहो, गाउँ राम्रो देखेको। बास दियो नि त भ्यू बडा दामी, गाउँ राम्रो देखाए है पारी। सो मलाई चाहिँ जहाँसम्म लाग्छ हामी कालापत्थर चाहिँ आइपुग्यौँ। ओके, धेरै टाढा छैन कालापत्थर भनेको स्ट्रगलको टाइम सक्यो, फर्किने बेला त स्ट्रगल छँदैछ है फेरि त्यो बाटो। बुद्ध पार्क रहेछ यहाँनिर, मजाको। रोक्ने हो। हामी सैलुङ नमस्ते होटेलले पुगेछ यार हामी कालापत्थर। सो यही होटेल हो अहिले भनेको, Sailung king hotel and lodge. यहाँ बस्न पायो भने चाहिँ कति सहिलो हुन्थ्यो हामीलाई। मान्छेहरू भर्खर उठेर फोटो हान्दैछ हेर नि त्यहाँ। ओके, लास्ट डेस्टिनेसन पोइन्ट यसमा बस्ने भनेको थियो हामी चाहिँ यहाँसम्म आउन सकेनौँ हिजो। त्यहाँ एउटा दुईवटा अनि तिनवटा चारवटा मात्रै छ यहाँ चाहिँ लज, जम्मा चारवटा छ। अनि शनिबारहरू अनि आइतबार आयो भने चाहिँ यहाँनिर होटल पाउन गाह्रो हुन्छ। पहिले बुक गरेर राख्यो भने छुट्टै कुरा है, डाइरेक्ट आएर चाहिँ नपाउने चान्स धेरै हुन्छ। धेरै छैन नि त रुम, सानो सानो छ होइन।
अनि त्यही बस आएको छ भने जस्तो मजाले भर्यो होला नि। हाम्रो चना अन्डा आयो है, चना र अन्डा। साथीहरू छन् यहाँ सबैजना बसिरहेछ हामी है। चिया चाहिँ नि कालो चिया लिएको, चना अन्डा अनि चना अन्डा खाने मान्छे। त्यहाँनिर टाल्ने ठाउँ रहेछ, त्यहाँनिर स्टिकर टाल्ने। जस्ट एकदम बसेर खानलाई चाहिँ ठिक छ। यहाँ आउन सक्यो भने चाहिँ अलिक छिटो निक्लेर यहाँ आउन सक्यो भने चाहिँ बेस्ट हुन्छ। बार्बिक्यू बोन फायर गर्ने ठाउँ छ है मजाको। सो हाम्रो हिँडाइ सुरु भयो। अब हामी त्यहाँ एकछिन चिया खान बस्यौँ, चिया अन्डा खाइयो, पिरपिरो थियो सबै, चिया नि पिरो थियो अरे होइन, चना नि पिरो थियो अरे, सबै पिरो थियो अरे। सो खाइयो, अलिकति इनर्जी आउँछ। अब उकालो चढ्नुपर्ने हुन्छ नि त, अनि उकालो लाग्छौँ। अगाडि भर्याङ सुरु भइसकेको छ। त्यहाँ बाइक रोक्ने ठाउँबाट 1 मिनटमा यहाँ आउँछ। सो बाइक चाहिँ माथि लिएर नआउँ है त। सो हाम्रो उकालो लाग्छ हामी, let's go. Great wall आयो, ग्रेट वाल, ग्रेट वाल है सुरु भयो। बोर्डर रहेछ पुरै ग्रेट वालको। यहाँबाट बाटो चाहिँ रहेछ, तर I don't know है अब कतिको उ छ भनेर। So we'll go this way. कस्तो राम्रो देखायो क्या अगाडि। कस्तो फिल भइरहेछ अहिले?
मजा।
एडभेन्चर अघि हान्यो, अब चाहिँ नि अहिले
यो नयाँ एडभेन्चर।
कस्तो राम्रो ग्रेट वाल, कस्तो राम्रो देखायो है। हाम्रो नि चाइनाको भन्दा कम छैन नि होइन। माथि नहेर्न कसैले नि। सो ग्रेट वाल चाहिँ सक्यो अहिले, अब फेरि नर्मल भर्याङमा छौँ। पछाडि राम्रो देखिरहेछ यार है, अलि सास चाहिँ फुलिसक्यो यार, त्यति दौडेको, दौडिने बित्तिकै सास फुलिदियो कि। तर गर्मी चाहिँ भएको छैन है, हावा चलिरहेछ। अनि हावा चल्या भएर चाहिँ नि त्यो गर्मी फिल हुन पाएको छैन, घाम पनि त्यस्तो विधि लागेन, बादल आयो कि मेन डर लाग्दो पार्ट। सो हामी दुईवटा टर्निङ पोइन्टमा आयो, एउटा महादेव गुफा, अर्को चाहिँ सैलुङ। हामी अहिले अब बादल लाग्ने भएर, उसो लाग्ने भएर सैलुङतिर लाग्यौँ, महादेव गुफा फर्किने क्रममा जान्छौँ हामी। फाइनली सानो डाँडा आइयो। Mahadev Trishul. Yes yes, we made it. कति अगाडिदेखि सोचे है रोहित?
एक वर्ष भयो, एक वर्ष।
उसको नि ड्रिम प्लेस राइट, कति भएको थियो यार यहाँ आउने भनेर सोचेको। Finally oh man, this is the view के है।
छैन, यही हो कि यही हो तल। केही छैन, यता केही हो किन?
भीमसेनको तरवार। Let's see where is भीमसेनको तरवार। ढुङ्गा सुङ्गा के होला के? मोस्ट प्रोभाब्ली this भीमसेनको तरवार। यस्तो दामी भ्यू छ, यस्तो दामी भ्यू छ नि, ग्रिनरी वर्थ it छ क्या, worth. So this is the navel of earth which is there है। अब यहाँनिर लेखा छ भने जस्तो यही नै हुनु पऱ्यो होइन। So this is the navel of earth.
निक्लिँदैछौँ यहाँबाट। अलमोस्ट खिच्नुपर्नेहरू हेर्नुपर्ने ठाउँहरू हेरिहाल्यो। अनि अब चाहिँ हुस्सु लागेर आयो है, पछाडि पुरै हुस्सु लागिरहेछ। अनि अब ठिकै भएछ टाइम पनि, निक्लिँदा नि ठिक्क हुन्छ, हुस्सु लाग्ने बेला भएछ। अब यहाँबाट 1 घन्टा जस्तो ओह्रालो झर्नुपर्छ, त्यसपछि फेरि 1 घन्टा जस्तो होटेल पुग्न देउरालीमा लाग्छ, त्यसपछि फेरि त्यहाँबाट मुडे पुगेर मुडेमा खाना खाएर अनि काठमाडौँ त अब यस्तो कुदाउनु पर्ने हुन्छ बाइक है। पछाडि चाहिँ नि हुस्सु छ है, हुस्सु पुरै हुस्सुले ढाकेर आइसक्यो यो। अब यतिखेर आयो भने चाहिँ काम छैन रहेछ हुस्सु। बिहान चाहिँ जहिले पनि क्लियर हुन्छ अरे, अनि बेलुका चाहिँ जहिले पनि पानी परेर हुन्छ अरे, त्यही भएर चाहिँ नि यो बेस्ट टाइम हो त। अहिले छौँ शैलुङ्गेश्वर महादेवमा, अलिकति माथि छ। यो चाहिँ कुन दुर्गा माता, हाम्रो यहाँ पछाडि दुर्गा माता, यहाँ माथि शैलुङ्गेश्वर महादेव छ। शैलुङ्गेश्वर महादेव फाइनली पुग्यो। त्यहाँबाट भन्दा यहाँबाट आउँदै है शैलुङ्गेश्वर महादेव है घन्टा। अहिले हामी गुफा जाँदैछौँ। तल मन्दिरबाट झऱ्यौँ अनि गुफा जान लागेको। धर्मद्वार भन्छ, धर्मद्वार जान्छ हामी। अनि त्यहाँनिर चाहिँ नि छिर्दिनँ म चाहिँ, धर्म त गरेको छु त्यही पनि अब लुगा सेतो छ, लुगाले मान्दैन कि, त्यही भएर त्यहाँसम्म पुगेर दर्शन गरेर मात्रै फर्किन्छौँ है। बाटो चाहिँ यस्तो छ, ठिकै छ, राम्रै छ बाटो। महादेव गुफा जाने बाटो let's see कति टाढा छ यहाँबाट, तर डाइरेक्टली कनेक्ट यताबाट हुँदो रहेछ है बाटो। यहाँबाट आयो, यहाँ तल जाने बाटो रहेछ, तर यहाँनिर एउटा सानो बोर्ड रहेछ, यहाँनिर महादेव गुफा भनेर लेखेको छ। हामी यहाँबाट अगाडि बढ्दैछौँ। बाटो चाहिँ नि अलिक अप्ठ्यारै छ, यस्तो विधि अप्ठ्यारो चाहिँ भन्नु मिल्दैन, बट अप्ठ्यारै हो। बिस्तारै यहाँ
खुट्टा दुख्यो।
त्यसले देखाइरहेको छ यतै। आऊ माया आऊ, तिमी नै आऊ। कहाँ? त्यो त त्यहीँ जोडिन्छ बाटो। बिस्तारै बिस्तारै, बिस्तारै बिस्तारै। हो त्यहाँ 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 त्यहाँ। गुड गुड गुड, ल let's go. अब सिधै तल झर्ला है बिस्तारै। अब here we are at the गुफा। कत्रो ठुलो त्रिशुल हो त नि। अनि let's go, माथि जाउँ। Let's go, let's go.
I'm feeling के न के इनर्जी यार, कस्तो
के इनर्जी? सिनर्जी।
खतरनाक एनर्जी फिल भयो।
पानी तप तप चुहिरहेछ माथिबाट, पानी चुहिँदै रहेछ यहाँ चाहिँ, मजाले रसाउने रहेछ। तल त मजाको देख्यो क्या। यो चाहिँ ढुङ्गाले साइड बाई साइड बाटो छ, मजा आइरहेछ। Looks good. जङ्गलको बाटो। गुफामा चाहिँ आउनै पर्ने रहेछ, एकदम राम्रो टेरियन छ एक्सप्लोर गर्नलाई। You can see. All right, हामी फाइनल्ली ग्रेट वाल झरेर बाइकमा पुग्यौँ। अब यहाँबाट देउराली होटल झन्डै 1 घन्टा लाग्छ। अनि हामी होटलबाट पनि एकैछिनमा चेकआउट गरेर लागिहाल्छौँ उता के अरे मुडेतिर। अनि मुडेमा गएर खाना खान्छौँ, किनभने मुडेमा चाहिँ एकदम फास्ट हुन्छ खानाहरू, अलमोस्ट रेडी नै हुन्छ खानाहरू। त हामीलाई चाहिँ अलिकति छिटो चाहिने छ होइन, छिटो निक्लिनु पर्ने छ। अनि हामी मुडेमा गएर खाना खान्छौँ। अब we are almost back to hotel now. अब चाहिँ नि झन्डै झन्डै 1 किलोमिटर छ होला, त्यो 1 किलोमिटर हार्डली छ होला, पुगिन्छ अब तुरुन्तै पुगिन्छ होटल देउरालीमा। अनि छिटो छिरेर चेक आउट गरिहालौँ है। फाइनली होटल पुग्यो है हामी। ओ अर्कै देखा हो त। क्विक ऱ्यापअप हान्यो होइन, अनि चेकआउट हान्यो। अब हामी मुडेमा गएर खाना खान्छौँ। मुडेमै अब मिठो हुन्छ जस्तो छ है, अलिकति क्विक पनि हुन्छ मुडेमा, त्यही हिसाबले चाहिँ हामी मुडे जाँदैछौँ। अब यहाँ होटलमा त पाक्नलाई टाइम लाग्छ नि त। हिजो त कति बेला आइरहेको थियो है, त्यति रातिसम्म भएको थियो हिजो त। सो हामी मुडेमा गएर खाना खान्छौँ। अनि अब बाटोमा त देखाउन खासै केही छैन। हिजो यो बाटो यस्तो हुस्सु लागेको थियो, केही देखाएको थिएन है। अनि पानी परेर नि, अनि मुडेसम्म आउने बेलासम्म डेन्जर पानी परेको थियो, त्यसले गर्दाखेरि चाहिँ मैले केही देखाइनँ बाटोमा है, लास्टै गाह्रो भएको थियो। अनि अब आज चाहिँ नि अब यही हो, बाटो त पिच छ यहाँसम्म, देउरालीसम्म त पुरै पिच छ, टेन्सनै छैन। So let's see you guys in the Mude है त। क्लिन छ है। अब अगाडि चाहिँ पानी परिरहेको छ जस्तो, पानी पर्न ला जस्तो लागिरहेको छ मलाई। हामी खाडी चौर पुग्ने बेलामा चाहिँ पानी पर्छ पर्छ वाला फिल आइरहेछ मलाई। Let's see अगाडि है मौसम त्यो अनुसारले त्यहाँ त्यही खाल्डोमा हो नि त हामी जानुपर्ने। ऊ यता पनि त्यस्तै छ, बाटो चाहिँ एकदम राम्रो मस्त नयाँ पिच छ है। त्यहाँ चाहिँ नि फेरि हुस्सु सुरु भयो है। अब हामीलाई फेरि जाने बेलामा पानीले भिजाउँछ जस्तो लागिरहेछ। नआउनेको खिच्न पाउँछ, नजानेको खिच्न पाउँछ यार है। राइट, हामी चाहिँ नि यहाँ मुडेमा खाना खान बसिसकेका छौँ। अब खाना खान्छौँ, निक्लिहाल्छौँ बाहिर। पानी पर्ला जस्तो मौसम भयो। हुन त मुडेमा जहिले पनि यस्तै हुस्सु लागिरहेको हुन्छ होइन। अब मुडेबाट तल झर्दा कस्तो छ मौसम हेरौँ let's चाहिँ। अनि हामी यहाँबाट खाना खाएर अब हतार हतारमै निक्लिनु पर्ने हुन्छ। त्यस्तै पऱ्यो भने भिडियो यहीँ टुङ्गाउँछु म है। अब देखाउनु पर्ने खासै केही पनि छैन, त्यही त हो हेरिरहेको बाटो। मुडेसम्म त गुगल म्यापले नै आनन्दले देखाइदिइहाल्छ, केही प्रब्लमै छैन। सो सी you guys है। अब खाना खान्छु, अलिअलि खाना देखाउँछु अनि बाटोमा भेटौँ। ओके, हामी छौँ अहिले मुडेबाट निक्ल्यौँ। मुडेमा खाना खायौँ। म खासै मिठो चाहिँ लागेन। अब मुडेको खाना मलाई पहिला पनि मिठो त लाग्दैन, अब छिटो हुन्छ भनेर हामीले यहाँ खायौँ मुडेमा। छिटो पनि भयो होइन त, छिटो भयो खायौँ। अब यहाँबाट निक्लेर हामी सिधै घरतिर लाग्छौँ। हेर हुस्सु लाग्यो बाटो, बाटो पुरै छेक्ने भयो आज हुस्सु लाएर। अब हिजो चाहिँ यतातिर पानी परेर केही खिच्न पाएको थिएन, आज हुस्सु लाएर अब केही देख्ने भएन है। हरि पानी पऱ्यो नि त फेरि। भाग्यमा चाहिँ पानी चाहिँ लेखाएर रहेछ है हाम्रो है। जहाँ जाँदा नि है पानीले चाहिँ साह्रै दुःख दिइरहन्छ हामीलाई। जहिले पनि घुम्न जाँदाखेरि पानी नपरेको भन्ने टाइमै छैन अहिलेसम्म। भ्लग यति नै हो है, अब खासै देखाउन केही छैन। यहाँबाट अब हामी पुग्छौँ खाडी चौर, धेरै छैन। अनि अब खाडी चौरबाट त्यही सुकुटे बिचहरू सबै त देखिरहेको ठाउँ नै हो। अहिलेलाई चाहिँ नि म यहीँबाट बिदा माग्छु। यो भिडियोलाई मन पराइदिनुहुन्छ भने आश गर्दै यो भिडियोलाई यहीँ टुङ्गाउँछु। See you guys in next vlog है त। यो भिडियोलाई माया देखाइदिनु होला अनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। See you guys.